फेसबुकमा अलबिदा लेखेर बेपत्ता भएर डाक्टर श्रेष्ठ सुकुशल र फेला डा. केशव श्रेष्ठ फेसबुकमा अलबिदा लेखेर सम्पर्कविहीन भएका छन्। जिल्ला अस्पताल रामेछापबाट सरुवा भएर मात्र हेटौडा पुगेका उनले आफूलाई झुटो आरोपमा लगाएर आर्थिक चलखेलमा सरुवा गरेको फेसबुकमा उल्लेख गरेका छन्। उनी गत जेठ मसान्त र सम्म रामेछाप अस्पतालबाट बागमती प्रदेशमा स्वास्थ्य मन्त्रालय हेटौडा सरुवा भएका थिए, तर उनले आफ्नो सरुवामा राजनीतिक र चलखेल, व्यक्तिगत र प्रतिशोध रहेका आरोप समेत लगाएका छन्। उनले सामाजिक सञ्जालमा फेसबुकमा लेखेका छन्, सबैजनालाई अलबिदा, मलाई माफ गरिदिनु सानो, धेरै सङ्घर्ष गरेर मम्मी मलाई डाक्टर बनाउनु भयो। सङ्घर्ष र सङ्घर्षमा डाक्टर पढेर करारको जागिर हुँदा नेपाल प्रहरी हुँदै अहिलेको बागमती त म प्रदेशको लोकसेवाबाट नाम निकालेर करिब 25 महिना सेवा गर्दा 18 महिना अस्पतालको निमित्त मेडिकल सुप्रिन्टेन्डेन्ट भएर काम चलाउने मौका पाएँ। दिनरात खटिएर अस्पताल कसरी राम्रो र अनि उत्कृष्ट बनाउने भनेर र काममा लागेका म प्रमुख भएपछि काम गर्न र काम चोर्ने, ठग्ने र सिस्टममा नबस्ने। डाक्टर केशव श्रेष्ठको मोबाइल अन्तिम पटक काठमाडौँको गोपीकृष्ण हल क्षेत्रमा ट्र्याक भएको थियो। फेसबुकमा लेखिएका सन्देशमा डाक्टर श्रेष्ठले अस्पताल सुधार गर्न दिनरात खटिएको उल्लेख गरेका छन्। उनले लेखेका छन् कि दिनरात खटिएर अस्पतालमा कसरी राम्री अनि उत्कृष्ट बनाउन भनेर लागेको म प्रमुख भएपछि काम चोर्ने, ठग्ने, सिस्टममा नबस्ने कर्मचारीहरूको भागाभाग हुन थाल्यो। रामेछापको अस्पतालको कहिले डाक्टर त कहिले नर्स मेरो विरुद्ध लगाएर नै राखेर पनि म डटेर नै काम गरेर एउटा व्यवस्थित अस्पताल बनाए पनि र हरेक कुरालाई सिस्टममा ल्याएर आएँ। उक्त सन्देशमा उनले आफूले न्याय पाउने आधार नभेटेपछि मृत्युको स्वीकार्न लागेको उल्लेख गरेका छन्। श्रेष्ठ बेपत्ता भएपछि प्रहरी सक्रिय भएका छन्। काठमाडौँको हेटौडा र रामेछाप खोजीको लागि प्रहरीले टोली र खटाइएका छन्। उनी सुरक्षित छन् वा छैन भन्ने हालसम्म कुनै पुष्टि भएको छैन। डाक्टर केशव श्रेष्ठ एक समर्पित र चिकित्सकका रूपमा चिनिएका थिए। अस्पताल सुधार उनी निकै र अग्रसर थिए, तर व्यवस्था दबाव, कर्मचारीको असहयोग र नियन्त्रणका आरोप र मानसिकता तनाव परेको परियोजनाले बताएका छन्। उहाँको धेरै तनाव भएको कारणले उहाँ सुधार गर्न लागेको अस्पतालहरूको, तर हाम्रो देशमा राजनीतिक तथ्यहरू, राजनीतिक चम्चाहरूको कारणले आज डाक्टर केशव श्रेष्ठ अहिले विहीन भएको छ, सम्पर्कविहीन भएको छ। डाक्टर केशव श्रेष्ठले फेसबुकको स्ट्याटसमा के लेख्नु भएको छ, नोटिसमा के लेख्नु भएको छ, मलाई माफ गरिदियो सानो, धेरै सङ्घर्ष गरेर मम्मीले मलाई डाक्टर बनाउनु भयो, सङ्घर्षमा डाक्टर पढे र करारको जागिर हुँदै नेपाल प्रहरी हुँदै अहिलेको बागमती प्रदेशको लोकसेवाबाट नाम निकाल्न करिब 25 महिना सेवा गर्दा 18 महिना अस्पतालको निमित्त मेडिकल सुप्रिन्टेन्डेन्ट भएर चलाउने मौका पाए। दिनरात खटिएर अस्पतालको कसरी राम्रो अनि उत्कृष्ट बनाउने भनेर लागे र प्रमुख भए पनि काम चोर्ने ठग्ने सिस्टममा नबस्ने कर्मचारीहरूको भागाभाग हुन थाल्यो। यो कुरा त सत्य छ। जहाँ राम्रो मान्छे, जहाँ सत्य मान्छे आउँछ, वहाँ भ्रष्टाचारी मान्छेहरू, नराम्रो मान्छेहरू, सिस्टमको खुवाउने मान्छे, सिस्टमबाट भ्रष्टाचारी गर्ने मान्छे, उनीहरू त भाग भाग हुन्छ नि। हाम्रो देशको व्यवस्थापन यही छ। जहाँ राम्रो मान्छे, काम गर्ने मान्छे, देशको अगाडि बढाउन मान्छे आउँछ, उहाँ तथ्यहरू र सत्तापद र राजनीतिकहरूको व्यक्तिगतहरू र आफ्नो सत्तामा बस्ने, आफ्नो पदमा बस्नको कारणले उहाँहरूले यो कारण र यो सिस्टममा आएर उनीहरू सिस्टमको बिगारेर राखिन्छ। तर सिस्टमको सुधार्न, सिस्टमको राम्रो सिस्टममा ल्याउन र त्यस्ता मान्छेहरूलाई यिनीहरू कहिले पनि राम्रो लाग्दैन। त्यस्तो अहिले हाम्रो डाक्टर केशव श्रेष्ठको अहिले सम्पर्कविहीन भएको छ। एकदमै दुःखद साथीहरू। डाक्टर गगन अधिकारी रामेछाप अस्पतालबाट सरुवा भएर गए पनि रामेछाप अस्पतालको कहिले डाक्टर त कहिले नर्स मेरो विरुद्ध लगाइने राखियो। तर म डटेर न काम गरेको र एउटा व्यवस्थित अस्पताल बनाए पनि हरेक कुरालाई नै सिस्टममा लिएर आए। केदार कार्कीले रामेछाप र 8 मागेको पैसामा नदिए अनि उसले भनेको कार्यालय सहयोगलाई नै जागिर नलगाउँदा र उसको नेतृत्वमा मैले कारवाही र स्पष्टीकरण सोधेका 3 जना डाक्टर अनि अरू 2 जना महिला डाक्टरहरूलाई नै प्रयोग गरेर अहिले मलाई विभिन्न झुठा आरोपमा लगाएर मेरो सरुवा गराए र एप्रोन किन नलगाएको भनेर एकजना डाक्टरलाई प्रश्न मात्र गरेका थिए। म माथि मुख मुखै लगाएर मर्निङ कन्फरेन्समा प्रस्तुत भएर त्यही डाक्टर त्यही दिन केदार कार्कीलाई बोलाएर मेरो कार्यकक्षमा मलाई थर्काएर मलाई धन्य हात हालेर हाम्रो अस्पतालको अध्यक्षज्यूको अगाडि 3 दिनमा तेरो सरुवा गरिने, मेरो नाम पनि डाक्टर केदार होइन भनेर धम्की दिएका थियो। हिँड्यो, धम्की दिएर हिँडिए। तर केदारले भन्ने बमोजिम अस्पताल चलाउन पर्ने, उसले खाएको होटल बिल तिर्ने पर्ने र विज्ञापन उसको नै मान्छे राख्ने पर्ने आफ्नो कार्यकक्षमा आएर यस्तो धम्काएर धम्की दिए र गएको र हिँडेको। उसको नै मान्छे राखिदिनु पर्ने, आफ्नो कार्यकक्षमा नबस्ने, आफ्नो बाउको राजनीतिक पावरको दबमा देखाउने, बाहिर लाइभसँग सिडिआरपिडी को कमिसनको डिल गर्ने र पटक पटक भन्दा पनि आफ्नो कार्यकक्षमा नबस्ने गरेको पाएपछि र लिखित र स्पष्टीकरण सोधेपछि त्यही स्पष्टीकरण सोधिएकोहरू र लाई नै प्रयोग गरेर बदलाको भावनाले प्रतिशोध साधेर मेरो विरुद्ध पत्र लेखेर लगाएर संयोजित ढङ्गले मलाई रामेछाप छोड्न बाध्यता बनायो।